ललितपुर महानगरसँगको सहकार्यमा पाटन अस्पतालले शव गृहको स्तरोन्नति गरेको हो। 4वटा शव राख्न मिल्ने उक्त गृहमा अब 24वटा शव राख्न सकिन्छ। थपिएको शव गृहको बारेमा जानकारी दिन आइतबार अस्पतालमा आयोजित कार्यक्रममा नगर प्रमुख चिरीबाबु महर्जनले मृत्युपछि पनि मानिसको सम्मान गर्न महानगरले शव गृहको स्तरोन्नति गरेको बताउनुभयो। महानगरले स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेको बताउँदै उहाँले भन्नुभयो, पाटन अस्पताल र चिडियाघरलाई कुनै पनि कुराको कमी हुन दिन्नौ। पाटन अस्पतालसँग कोभिडको बेलामा पनि महानगरले सहकार्य गरेको स्मरण गर्दै बीमा कार्यक्रमको प्रथम सेवा केन्द्र यल स्वास्थ्य केन्द्र सञ्चालनका लागि पनि महानगरले पाटन अस्पतालसँग सहकार्य गरेको बताउनुभयो। पुल्चोकमा रहेको प्रथम सेवा केन्द्रमा घुइँचो बढेको बताउँदै महानगरले अर्को उपयुक्त ठाउँमा अर्को केन्द्र खोल्ने उहाँले जानकारी दिनुभयो।
कोभिड-19 पेन्डेमिकको सन्दर्भमा यही पाटन हस्पिटलमा चाहिँ अक्सिजन नभएर यहाँ चाहिँ कहाँ कहाँ कुरी भएको थियो, एकदमै समस्या भएको थियो। त्यो अक्सिजनको सिलिन्डर पनि ब्ल्याकमेलिङ हुँदो रहेछ, ब्ल्याक त्यो पनि नपाउने र यहाँ बस्नुभएका कोभिडका बिरामीहरूलाई चाहिँ धेरै हम्बी हम्नु परेको थियो। र त्यो बेला अब जस्तै हाम्रो सरिता म्याडम हुनुहुन्छ, उहाँहरूले चाहिँ कोभिडको त्यो सिलिन्डर कलेक्सन गर्नुको निमित्त नगरेको काम भनेको केही पनि छैन, तर still there was a big problem, ठुलो समस्या थियो। अब के गर्ने अवस्था चाहिँ वास्तवमै थिएन। तसर्थ त्यो बेलाको सबैभन्दा जल्दो बल्दो, सबैभन्दा नभई नहुने सहयोग भनेको यो चाहिँ अक्सिजन प्लान्ट हो। तसर्थ मैले डाक्टर साहबसँग चाहिँ कुरा गरेँ र एउटा अक्सिजन प्लान्ट महानगरले राखिदियो भने सहज हुन्छ भन्ने कुरा गर्नुभयो। ल भनेर हामीले चाहिँ अक्सिजन प्लान्टको निमित्त पैसा व्यवस्थापन गऱ्यौँ, तर हामी अलिक पुगेन है पैसा, तर पनि काम चाहिँ बन्यो। र अब प्रत्येक बेडमा अक्सिजनको त्यो चाहिँ पाइप हुँदो रहेछ, कोही बेला त्यसको के नाम हो त्यो हजुर, त्यो हुँदाखेरि बिरामीहरूलाई चाहिँ एकदमै सहज भयो। र कोभिडको टाइममा अक्सिजनै नभएर मृत्युवरण गर्यो भन्ने पनि लगभग सुन्नु परेन, त्यो पनि एउटा अर्को उपलब्धि हो। र त्यो बाहेक पनि ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग अन्य धेरै कुरामा हामीले सहकार्य गरेका छौँ। हाम्रो चाहिँ यल स्वास्थ्य केन्द्र यहाँहरूकै सहयोगमा एकदमै राम्रोसँग चलिरहेको छ। त्यहाँ दिनको 200 जना बिरामीहरूले चाहिँ दैनिक सेवा प्राप्त गरिरहेको छ। र अस्ति मैले सुनेको एक दिन चाहिँ 284 जना लाइनमा बस्यो र त्यो 84 मध्येमा चाहिँ 2 जनाले मलाई आएर कम्प्लेन गर्यो, मेयर साहब त्यसलाई एक्सपान्ड गर्नु पर्यो भनेर। त्यो पनि हामी विचार गरिरहेका छौँ। सम्भवतः त्यो विषयमा पनि हामी छिटै नै यहाँहरू समक्ष हामी डायलग गर्छौँ, छलफल गर्छौँ र एउटा एक्सटेन्सन यो चाहिँ महानगरपालिकाको एउटा स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँमा चाहिँ हामी एउटा एक्सटेन्सन स्थापना गर्ने पक्षमा हामी छौँ। त्यो चाहिँ देखा दिएको है। अनि त्यो पछि अर्को कुरा चाहिँ के त भन्दाखेरि त्यो बाहेक पनि हामीले थुप्रै सहकार्यहरू गरेका छौँ। अब त्यसलाई विस्तृततिर म गइनँ, तर यो जहाँसम्म यो मर्चरी हाउसको सन्दर्भ छ, मलाई चाहिँ डाक्टर साहबले तपाईँले मलाई भनेको होइन, तर मलाई छिमेकीहरूले भनेको, जो छिमेकीहरू चाहिँ अघि डाक्टर साहब सम्झना डाक्टर साहबले भने जस्तै त्यहाँ चाहिँ एउटा लास राखिसकेपछि त्यो लासको चाहिँ विधिवत कानुनी विधि नपुर्याइकन लासलाई चाहिँ बाहिर निकाल्नु पनि नमिल्ने, संस्कार गर्नु नमिल्ने भएको हुनाले त्यो लास चाहिँ त्यहाँ कैयौँ दिन बस्थ्यो। त्यो बस्दाखेरिको अवस्थामा लास 4वटा लास राख्ने क्षमतामा चाहिँ त्यहाँ एकचोटि मलाई डाक्टर साहबले भन्नुभयो कसले भन्नु 14वटा लास थियो अरे, लासमाथि लास, लासमाथि लास है। भनेपछि अब त्यो लास चाहिँ फाइनली रिलिज नगरेसम्म त त्यहाँ त गनाइरहन्छ। तसर्थ मलाई छिमेकीहरूको चाहिँ म कहाँ डेलिगेसन आएको थियो, त्यो डेलिगेसनले चाहिँ ल ल मेयर साहब यो त भएन भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि अनि मैले डाक्टर साहबलाई चाहिँ म जहिले पनि प्रश्न गर्छु what next है, what next भन्ने सन्दर्भमा डाक्टर साहबले चाहिँ mortuary house is required to be expanded भन्ने उहाँको भनाइ थियो। ल ओके डन भनेर चाहिँ डन गरेँ। र अब आज 4वटा लासको ठाउँमा 24वटा लास राख्न मिल्ने गरिकन जुन एक्सपान्सन भयो त्यसको निमित्त पाटन हस्पिटललाई चाहिँ thank you so much.
अस्पतालका डाइरेक्टर प्राध्यापक डाक्टर रवि शाक्यले शव गृहको स्तरोन्नतिका लागि अस्पतालसँग सहकार्य गरेकोमा महानगरलाई धन्यवाद दिनुभयो। झट्ट हेर्दा यो सामान्य विषय जस्तो लागे पनि मृत्युपछि पनि धेरैवटा विषयलाई ध्यान दिनुपर्ने भएकाले शव गृहको स्तरोन्नति आवश्यक भएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, कहिलेकाहीँ लासमाथि लास खप्टेर राख्नु पर्थ्यो, अब त्यो अवस्था आउँदैन। लास खप्टेर राख्दा छिटो कुहिनेदेखि विभिन्न खालका अन्य समस्याहरू अस्पतालले बेहोर्दै आएको थियो।
पहिला हामीलाई कति कठिनाइ भइरहेको थियो। यो कस्तो भन्दाखेरि अस्पताल भनेको बिरामी मान्छेलाई ज्यान बचाउने भन्ने मात्र सबैको दिमागमा हुन्छ, ज्यान बचाउन नसके त्यसपछि पनि थुप्रै कुराहरू हुँदो रहेछन् होइन, त्यो व्यवहारिक पक्षहरू। र त्यसमा चाहिँ धेरै मान्छेहरूको ध्यान नपुग्ने र यसमा चाहिँ काम पनि गर्न नखोज्ने नै हो है। अब यो विषयको बारेमा हाम्रो डाक्टर साहबले सोध्नुभयो भने अझ थाहा हुन्छ, फोरेन्सिक भन्ने पनि सब्जेक्ट छ र भनेर सोध्छन् मान्छेहरूले, होइन, यस्तो पनि डाक्टर हुन्छ र भन्ने नै हुन्छ, मान्छेलाई थाहा छैन। र यो चिज चाहिँ नेग्लेक्टेड एरिया हो, मतलब धेरैले चाहिँ ध्यान नपुर्याएर काम चलिहाल्छ नि भन्ने अवस्था हो। र हाम्रो यो अस्पताल हुन त अब धेरै अगाडि बनेको, अनि त्यो समयमा सायद ठिकै पनि थियो होला त्यसको पूर्वाधारहरू, तर हाम्रो अस्पताल विकास हुँदै गएको क्रममा हाम्रो यति धेरै यहाँ चाहिँ बिरामीहरूले सेवा लिने र अब सेवा गर्ने क्रममा त्यतिकै मतलब मृत्यु पनि हुने गरि नै हाल्छन् होइन। त्यसै गरी अब हाम्रो अस्पताल चाहिँ यो ललितपुरको केन्द्रीय अस्पताल र पोस्टमार्टम सर्भिस भएको एउटै मात्र अस्पताल भएको हुनाले हामी कहाँ धेरै नै लोड थियो र हरेक दिन चाहिँ त्यो बेवारिसीदेखि लिएर त्यो चाहिँ नाम नखुलेका त्यस्ता लासहरूको पोस्टमार्टम गर्नु पनि हामीलाई एकदमै लोड थियो। र अघि हामीले भने जस्तै हामीसँग जम्मा चारवटा फ्रिज थियो, चारवटा फ्रिजमा चारवटा लास राख्ने चाहिँ व्यवस्था भएको ठाउँमा हाम्रो लोड बढ्दाखेरि अब त्यो कुहाएर बाहिर राख्नु नहुने हुनाले एक लासमाथि अर्को खप्टाइ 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 त्यो चारवटा फ्रिजभित्र हामीले 18-20वटासम्म पनि राख्नुपर्ने अवस्थाहरू हुन्थ्यो। अनि अब त्यो फेरि त्यो कानुनी रूपमा चाहिँ फेरि त्यो मिनिमम एक महिना त राख्नै पर्ने हुने होइन, त्यो त कसैले क्लेम गर्न आउनुलाई भनेर टाइम हुने, र क्लेम गरिसकेपछि पनि त्यो हाम्रै त्यो कमी कमजोरीले गर्दाखेरि हामीले त्यो कहिले बत्ती नआउने, कहिले फ्रिज बिग्रिने गर्दाखेरि त्यहाँ एकदमै विभत्स अवस्था थियो। र यहाँको छरछिमेकीहरू सबैलाई थाहा भएको कुरा हो, कहिलेकाहीँ चाहिँ त्यो पुरानो लासहरू त्यो गनाएर त्यो वरिपरि समेत पनि बस्नलाई एकदमै गाह्रो हुने, त्यहाँभित्र छिर्ने त कुरै छोड्नु, टाढो टाढोसम्म पनि अप्ठ्यारो हुन्थ्यो। र कहिलेकाहीँ चाहिँ त्यो परिवारजनहरू चाहिँ त्यो लासहरू लिन आउँदाखेरि चाहिँ त्यो अब त्यो we couldn't avoid it, हाम्रो अब जे छ त्यही त्यो दृश्य देख्दा एकदमै विभत्स हुन्थ्यो। कहिलेकाहीँ चाहिँ त्यो छेदविच्छेद भएको लासहरू त्यो पनि लासको डङ्गुर भनौँ न, अब त्यो it was very horrible. र हामी त्यस्तो अवस्था थियो र त्यसमा चाहिँ हामीले एकदमै महसुस भएर यसलाई अपग्रेड गर्नुपर्छ भन्ने कुरा थियो। र त्यसमा हाम्रो अभिभावक हाम्रो मेयर साहबले अब के गरौँ भने सधैँ उहाँको एकदम फेमस डायलग छ, अब के गरौँ भन्दाखेरि मैले यो दोस्रो मेरो उहाँसितको रिक्वेस्ट थियो। फर्स्ट त हाम्रो अफकोर्स त्यो कोभिडको टाइमको अक्सिजन प्लान्टको बारेमा हामीलाई एकदम तत्काल समस्या थियो, त्यो उहाँलाई एकदमै सहजसँग हामीलाई यति सजिलोसँग चाहिँ हेल्प गर्नुभयो। र दोस्रो पनि मैले उहाँलाई कुरा बुझाउनु सजिलो हुन्छ भनेर मैले आशा गरेर नै भने, नत्र यो यस्तो कुरामा पनि कहाँ गर्ने र होइन, यो त अब यो त्यति धेरै चाहिँ महत्त्व नदिने कुरा थियो। तर उहाँले भन्नासाथै यसमा पनि हामी ल नेक्स्ट प्रोजेक्ट यो भयो भनेर।
अस्पतालका फरेन्सिक विज्ञ डाक्टर सम्झना घिमिरेले मृत्युपछि पनि सम्मान दिनका लागि शव गृहलाई व्यवस्थित बनाउन आवश्यक भएको बताउनुभयो। महानगरले शव गृहको स्तर उन्नतिको लागि सहयोग गरेकोमा उहाँले धन्यवाद दिनुभयो। विपदका बेला अझै लास राख्ने ठाउँको कमी हुने बताउँदै नयाँ बन्ने भवनमा अर्को शवगृह निर्माणका लागि उहाँले महानगरसँग अनुरोध गर्नुभयो।
हाम्रो भूमिका ठुलै हुन्छ र हाम्रो काम गर्ने स्थल राम्रो भयो भने त्यसबाट आउने नतिजा झन् राम्रो हुने हुनाले चाहिँ त्यसको स्तरोन्नति हुँदाखेरि हामीलाई धेरै सहज भएको छ र त्यसको लागि हाम्रो महानगरपालिका प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फरेन्सिक मेडिसिनमा हामीले अब हामी जति जिउँदो हुँदा जति मान्छेलाई मान प्रतिष्ठा सम्मान दिन्छौँ, मृत्युपछि पनि उति नै दिन जरुरी छ र त्यो मृत्यु पश्चात दिने काम कसको भन्दा हामी जीवित मान्छेको हो पहिला हामीलाई त्यो दिन सकिरहेका थिएनौँ। हामी मानवीय रूपमा चाहिँ अलिकति आफूलाई सरले अघि भन्नुभएको जस्तै मनमा धेरै पीडा हुन्थ्यो, लासमाथि लास चढाएर राख्नुपर्ने अवस्था थियो र त्यसको लागि चाहिँ अहिले हामी कहाँ 4वटा बडी अट्ने फ्रिजबाट स्तरोन्नति भएर 24वटा बडी अट्ने फ्रिज भएको छ। त्यसले गर्दाखेरि त्यो रेस्पेक्ट हामीले दिन सकेका छौँ एउटा लासप्रति। त्यसले गर्दाखेरि जुन लासका पीडित पक्षका व्यक्तिहरू आउनुहुन्छ, फ्रिजबाट बडी निकाल्नु पर्ने हुन्छ, एउटा लासमाथि अर्को लास खप्टिँदा एकदमै विभत्स स्थिति थियो, त्यो चाहिँ एकदम राम्रो भएको छ। र अर्को काम गर्ने इन्भाइरोमेन्ट पनि पहिला चाहिँ अलिकति भित्र छिर्ने गनाउने, छिर्न नसकिने अवस्था हुन्थ्यो भने अहिले हामी कहाँ चाहिँ अघि हामी सबैजना गयौँ, कसैलाई मुख थुन्न परेन होला, सायद मास्क लाउनु परेन होला। त्यसले गर्दाखेरि अहिलेको अलिकति राम्रो व्यवस्थित र सफा भएको छ। र बाटोमा हिँड्ने मान्छेले पनि कति कम्प्लेन गर्थे, हामी कहाँ हस्पिटलमा चाहिँ कहिले कहिले बेबारिसे लास व्यवस्थापन गर्ने बेलामा झन् गनाएर बसिसक्नु हुँदैन थियो, त्यो चाहिँ एकदमै राम्रो भएको छ। र अर्को कुरा अहिले सर आउनु भएको छ, सरले हामीलाई यति सहयोग गर्नुभयो, हाम्रो फरेन्सिक मर्चुरीको चाहिँ स्तरोन्नतिलाई सहयोग गर्नुभयो। अब यो सब व्यवस्था मैले अब कुरा राखेँ माग गर्नलाई मैले होइन, अब यो सब यो 35 दिन कटेपछि चाहिँ हामीले व्यवस्थापन गर्नै पर्ने हुन्छ। यसमा चाहिँ नेपाल प्रहरीले सहयोग गर्नुहुन्छ, त्यसमा पनि हाम्रो अस्पतालले पनि मिनिमम बजेट चाहिँ निकालिरहनुपर्छ। हामीले 3-4 महिनामा चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। त्यसको लागि महानगरपालिकाबाट कुनै अलिक केही बजेटको व्यवस्थापन हुन सक्यो भने वार्षिक रूपमा सब व्यवस्था, त्यो पनि मैले यहाँलाई यहाँ आउनुभएको बेलामा अनुरोध गर्न चाहेँ। अनि अर्को कुरा पनि थप गरेँ, यहाँ थप गर्न चाहेँ। यो विपदको बेलामा अहिले हामी कहाँ 24वटा बडी अट्छ, विपद भएको बेलामा अस्ति भर्खरै फ्लड भयो, त्यो बेलामा बडी एकैचोटि एक्कासी 10, 20, 25वटा बडी लास आउँदाखेरि राख्ने ठाउँ अलिकति हामीलाई कमी छ, ठाउँ पनि साँघुरो छ। अब ठाउँ साँघुरो भएर हामीलाई ठुलो माग गर्न नै गाह्रो। पछि हामीले नयाँ बिल्डिङ बनाएको व्यवस्था बेलामा चाहिँ यहाँको सहयोगको अपेक्षा चाहिँ म राख्छु। एउटा कोल्ड रुममा जहाँ हामीले मिनिमम 50वटा बडीसम्म एउटा कोल्ड रुममा राख्न सक्यो भने पनि विपदको बेलामा चाहिँ हामीलाई सहज हुन्छ जस्तो।
अस्पतालका प्रशासन प्रमुख प्रकाश खड्काले नगर प्रमुख र नगरपालिकाले पाटन अस्पतालको आवश्यकता पहिचान गरेर सहयोग गरेकोमा धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, पाटन अस्पताल अस्पताल मात्रै होइन, यो स्वास्थ्य क्षेत्रको विश्वविद्यालय नै हो। यो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तर पाटन अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको केसमा यहाँ जो उहाँसँग सामिप्य रहनुभएको कर्मचारी पदाधिकारी जो हुनुहुन्छ, अब नगरपालिकाको तर्फबाट मैले के गर्नुपर्छ? सायद तपाईँको यो शाश्वत र अस्पतालप्रतिको निष्ठामा जुन तपाईँ जहिले यो उद्गार व्यक्त गर्नुहुन्छ, हामी समग्र अस्पतालको तर्फबाट तपाईँलाई स्याल्युट गर्छौँ मेयर साहब। र कोभिडको बेलामा नेपालमै यहाँहरूले थाहा पाउनुपर्छ, आइसोलेसन गराउने क्रममा प्रतिष्ठान अस्पताल र नगरपालिकाको सहकार्यमा पहिलो सुरुवात गरिएको हो नेपालमै। र ललितपुर महानगरपालिकाले गर्व गर्नुपर्छ, पाटन अस्पताल अस्पताल मात्र नभएर यो मेडिकल विश्वविद्यालय पनि हो जो ललितपुरको सीमाभित्र छ। र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले उहाँहरू जस्तो राजनीतिज्ञसँग भिजन हुन्छ, द्रष्टा हुन्छ र दृष्टिलाई चाहिँ एकदम प्र्याक्टिकल्ली व्यवहारिक रूपमा उतार्ने एउटा सफल नगरपिताको रूपमा मैले उहाँलाई पाएको छु। र उहाँका ती विचार र द्रष्टा, त्यो दृष्टिलाई एकदम कामयाबी बनाउने अर्थात् व्यवहारिक रूपमा चाहिँ त्यसलाई कार्यान्वयन तहमा लैजानको लागि अत्यन्त सहयोग गर्नुहुने हाम्रो प्रशासन पृष्ठभूमिका आदरणीय रेखा म्याडम, देव सर, उहाँहरूप्रति एकदम अनुग्रहित छौँ हामी। किनभने उहाँले बनाएका ती नीतिगत कुरा कार्यान्वयनको लागि उहाँहरूले अनि त्यसपछि हामीलाई भन्नुहुन्छ के गर्नुभयो, हामीले के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, सदा उहाँहरूबाट हामीले सकारात्मक सन्देश पायौँ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ र प्रशासन प्रमुख देव प्रसाद गुरागाईको पनि उपस्थिति रहेको थियो।